नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित कमलबजार दैनिक.com र केबिएम अनलाइन टिभीका लागि आज एउटा विशेष संवाद ल्याएर म कार्यक्रम प्रस्तुत हिक्मत नेपाली उपस्थित भइसकेको छु। हामी समसामयिक विषयवस्तुमा विभिन्न व्यक्तित्वसँग अन्तर्वार्ता गर्छौँ र यो अन्तर्वार्ता तपाईँको माझमा देखाउँछौँ। त्यही सिलसिलामा जोड्ने क्रममा आज म फेरि एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेको छु। लामो समयदेखि उहाँ राजनीतिमा सक्रिय हुनुहुन्छ। नेपाल मजदुर किसान पार्टीको नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ अछाम जिल्लाको संयोजक हुनुहुन्छ विरेन्द्र बहादुर शाही। एउटा विशेष विचारहरू आज सम्प्रेषण हुनेछ र सँगसँगै आज नेपाल मजदुर किसान पार्टीको स्थापना दिवसको 48औँ स्थापना दिवसको विशेष कार्यक्रम पनि कमल बजारमा सम्पन्न भएको छ र त्यस पेरिफेरीमा पनि उहाँ केही कुराकानी बताउनुहुनेछ र खासमा नेपाल मजदुर किसान पार्टीको वैचारिक अवस्था, साङ्गठनिक अवस्था र अछाममा त्यसको के कस्तो साङ्गठनिक छ, त्यसै गरी कमल बजार नगरपालिकामा के कति गतिविधि भइराखेका छन् त्यस विषयमा पनि उहाँले आज हामीसँग कुराकानी गर्नुहुनेछ। र ढिला नगरी म आजका मेरा अतिथि वीरेन्द्रजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कमल बजार मिडियामा यहाँलाई।
हस्, नमस्कार, स्वागत छ, धन्यवाद।
विशेष त हामीले यो कार्यक्रम रेकर्ड गर्दै गर्दा आज एउटा कार्यक्रम सम्पन्न भएको छ जुन नगर समितिले आयोजना गरेको थियो। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ को कमलबजार नगर समितिले आयोजना गरेको कार्यक्रममा तपाईँले चाहिँ विशेष रूपमा आफ्नो विचारहरू पनि सम्प्रेषण गर्नुभयो। खासमा नेपाल मजदुर किसान पार्टीको आज 48औँ स्थापना दिवस भन्नुभयो होइन सर?
हजुर,
त्यही सिलसिलामा आज कार्यक्रममा आयोजना भएको थियो र आज के के भयो त त्यहाँको गतिविधि थोरै चाहिँ जानकारी गराउनुहोस्, त्यसपछि अरू कुरा गरौँला।
धन्यवाद। आज हामी विशेष गरिकन नेपाल मजदुर किसान पार्टीको 48औँ स्थापना दिवसको अवसरमा देशव्यापी रूपमा कार्यक्रम गरिरहेको अवस्थामा अछाम जिल्लाको कमलबजार नगरपालिकामा पनि हामीले कार्यक्रम गऱ्यौँ। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ कमलबजार नगर समितिको आयोजनामा भएको कार्यक्रममा आज विशेष गरिकन हामीले यहाँ नगर सम्मेलन गरेका थियौँ। त्यो सम्मेलनबाट निर्वाचित पदाधिकारी साथीहरू लगायत समितिका साथीहरूलाई धन्यवाद ज्ञापन गर्ने कार्यक्रम रह्यो। त्यसभन्दा पछाडि हामीले जनताको प्रजातन्त्रको निम्ति हामी साङ्गठनिक रूपमा किन चाहिँ एकबद्ध भएका छौँ भन्ने कुराहरूलाई हामीले विशेष जोड दिएर प्रशिक्षण कार्यक्रम सञ्चालन गऱ्यौँ र त्यहाँ आज नेपाल मजदुर किसान पार्टीको जुन आवाज लिएर देशव्यापी रूपमा हिँड्ने जुन मजदुर र श्रमिक साप्ताहिक पत्रिकाको बारेमा पनि हामीले विद्यार्थी साथीहरूमाझ अन्तर्क्रिया कार्यक्रमहरू चलायौँ।
विशेष त आज विद्यार्थीहरूको माझमा पनि कार्यक्रम रह्यो र विशेष त तपाईँ अछाम जिल्लाको संयोजक हुनुहुन्छ नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको। खासमा यो क्रान्तिकारी विद्यार्थी सङ्घले विभिन्न देशमा भइरहेका गतिविधिहरू जो भ्रष्टाचार, अन्याय, अत्याचारका विरुद्धमा पनि विभिन्न कार्यक्रमहरू गर्दै हिँडेको छ। केही दिन अगाडि एमसिसीको विरुद्धको पनि कार्यक्रम गरेको हामीले तपाईँ माझ सम्प्रेषण गरेका थियौँ आम दर्शक महानुभाव होइन माझ चाहिँ। अन्य विशेष त पछिल्लो समय नेपाल मजदुर किसान पार्टीको के छ देशव्यापी रूपमा कार्यक्रमहरू के भइराखेको छ गतिविधि?
नेपाल मजदुर किसान पार्टी आफ्नो स्थापना कालदेखि नै नेपाली जनताको सार्वभौमिकता, नेपालको भूअखण्डता, नेपालको राष्ट्रिय स्वाधीनतालाई आँच पुर्याउने कुनै पनि खालका कार्यक्रम, नीति र सिद्धान्तलाई कडा रूपमा प्रतिवाद गर्दै यहाँसम्म आइपुगेको छ। त्यसो हुँदाखेरिमा अहिलेको परिस्थितिमा विशेष गरिकन विदेशी हस्तक्षेप नाङ्गो तर्फबाट बढ्दै राखेको अवस्थामा जुन अमेरिकी साम्राज्यवादले एमसिसी मार्फत आफ्नो सैन्य रणनीतिलाई नेपालमा थुपार्न लागेको अवस्था र यो परिस्थितिमा नेपालको कालापानी, लिपुलेक लगायतको क्षेत्रमा जुन भारतीय विस्तारवादले त्यहाँ सडक हामी चाहिँ चौडा गर्छौँ अथवा हामी वृहत बनाउँछौँ भन्ने कुराहरू चाहिँ अस्ति जुन कार्यकारी प्रधानमन्त्रीले नै बोले, नरेन्द्र मोदीले नै बोले, त्यसको हामी घोर भर्सना गर्दछौँ र त्यो आन्दोलनहरू हामी देशव्यापी रूपमा लागेका छौँ। यतिखेरको स्वाभाविक रूपमा कोभिडको कारणले गर्दाखेरिमा हाम्रा कार्यक्रमहरू चाहे जसरी ढङ्गबाट अगाडि बढ्न सकेका छैनन्। धेरैजना जम्मा हुन नसक्ने अवस्था र एक हिसाबले स्वास्थ्यको हिसाबले, अर्को सामाजिक हिसाबले पनि अलि अप्ठ्यारो भएको हुँदाखेरिमा हाम्रा कार्यक्रमहरू सामान्यतया ऐन कानुन नियमको परिधिभित्र रही केही साथीहरू के चाहिँ जम्मा भएर हामीले त्यसलाई चाहिँ अगाडि बढाउने नियत राखेका छौँ र त्यो अनुसारका कार्यक्रमहरू भइराखेका छन्।
विशेष त नेपाल मजदुर किसान पार्टी एउटा किसानहरूको पार्टी, आम जनताको पार्टी बन्नका लागि यसको साङ्गठनिक रूपमा देशव्यापी रूपमा बढाउनका लागि अन्य गतिविधिहरू के गरिराखेको छ र अहिले वर्तमान सरकारले जुन पाँच दलीय गठबन्धनको सरकारले गरिराखेका गतिविधिमा तपाईँको बुझाइ के छ र चुनाव चाहिँ लगतै चाँडो हुनुपर्छ भन्ने मान्यता छ कि के छ यहाँको बुझाइ?
हामी अहिलेको पाँच दलीय गठबन्धन भन्दा पनि हामीले यसलाई त विशेष गरिकन अदालतको आदेशबाट निर्माण भएको परमादेशी सरकार भनेर भन्दछौँ। जनताहरूले जुन 2074 सालमा नेकपालाई मत दिएर जुन शासन सत्ता सञ्चालन गर्नुको निम्ति अधिकार दिएका थिए, त्यो दलका नेताले नेपालमा संविधान मातहत नै रहेर नेपालको निर्वाचन चाहिँ मा जानुपर्छ भनेर जुन संसद विघटन गरिएको थियो दुई दुई पटक, तर पनि अदालतले त्यसलाई चाहिँ यो ठिक होइन भनेर जुन के अरे चाहिँ भन्यो, व्याख्या गर्यो। त्यसले गर्दाखेरिमा अहिलेको जुन सरकार छ, यो सरकार विदेशीहरूको इच्छा आकाङ्क्षाहरूले परिपूर्ति गर्नको निम्ति एकदमै तयार छ, तर नेपाली जनताका कुनै पनि समस्यालाई समाधान गर्नको निम्ति यो अगाडि बढेको छैन। अस्ति भर्खरै हेर्ने हो भने यो सरकार निर्माण भएको 6 महिना लगभग पुग्नै लाग्दाखेरिमा पेट्रोलियम पदार्थमा तपाईँको मूल्यवृद्धि अचाक्लै रूपमा गरेको छ, अलि ढाड छेक्ने रूपमा गरेको छ। त्यसो हुँदाखेरिमा यिनीहरूले जुन काम गरिरहेका छन्, जुन क्रियाकलापहरू गरिरहेका छन्, नेपाली जनताभन्दा पनि विदेशीहरूलाई खुसी पार्ने, पुँजीपतिहरूलाई खुसी पार्ने र नेपाली जनताहरूलाई यिनीहरूले धोका दिने काम गरिरहेका छन्। अझै अर्को भन्ने हो भनेदेखिमा जुन निर्वाचनको सन्दर्भ उल्लेख गर्नुभयो, यिनीहरूले निर्वाचन समयमा गर्नेवाला छैनन्। यिनीहरूले कर्मचारी मार्फत देशलाई फेरि पनि एकपटक शासकीय ढङ्गबाट अगाडि बढाएर कसरी हुन्छ दुनु सोझिने हिसाबले उनीहरूले चुनावलाई आलटाल गरेर उनीहरूले धकेल्ने नै छन्। त्यसो हुँदाखेरिमा हामी चाहन्छौँ चुनाव समयमै होस्, जनताहरूले आफ्ना जनप्रतिनिधिहरू समयमा चुन्न पाउन् भन्ने हाम्रो अनुरोध पनि हो, हाम्रो के अरे भनाइ पनि, हाम्रो पार्टीले त्यो निर्णय पनि गरेको छ र पार्टीले चुनावमा जानको निम्ति तयारी अवस्थामा रहन सर्कुलेट समेत गरिसकेको अवस्था हो। त्यसो हुँदाखेरिमा हामीले प्रजातन्त्रलाई एकदमै बलियो ढङ्गबाट स्थापित गर्न चाहन्छौँ, तर प्रजातन्त्रको नाम लिने कङ्ग्रेसहरू, माओवादीहरू, एमालेहरू, राप्रपाहरूले यो विशेष गरिकन उनीहरूले प्रजातन्त्र नभइकन कहीँ कतैको दलालतन्त्र चाहिँ नेपालमा लादेको हुँदाखेरिमा नेपाली जनताका कुनै पनि समस्या समाधान नभएर जिउका तिउ रहे। फेरि भन्ने हो भनेदेखिमा नेपाली नागरिकको थाप्लोमा जुन 51,000देखि 56,000 सम्मको के अरे ऋण थपिएको छ, यसले गर्दाखेरिमा पनि के प्रमाणित गर्दछ भन्दाखेरिमा नेपाली जनताको हितमा यी शासक दलहरूले कुनै पनि हालतमा तपाईँको काम गरेका छैनन्। नेपाल मजदुर किसान पार्टीले विगत आफ्नो स्थापना कालदेखि नै भन्दै आइरहेको र गर्दै आइरहेको, जहाँ जनताहरूले विश्वास गरेका छन् त्यो ठाउँहरूमा काम गर्दै आइरहेको हेर्ने हो भनेदेखिमा तपाईँहरूको कङ्ग्रेस, एमाले, माओवादीहरू त काँचै खाउँ जस्तो गरेर के अरे अगाडि बढ्छन्। किन भन्दाखेरिमा समाजवादी व्यवस्था भनेको पुँजीवादी व्यवस्था जस्तो होइन। जसको पावर, जसको पैसा, जसको पुँजी, उनीहरूको सबै कुराहरू हुनेवाला हुँदैन। त्यसो हुँदाखेरिमा हामीले जनताको प्रजातन्त्र मार्फत वैज्ञानिक समाजवाद स्थापना गर्नको निम्ति हामी लाग्नुपर्छ भनेर देशव्यापी रूपमा हामी लागिरहेका छौँ, साथीहरू लागिराख्नु भएको छ। तथापि त्यो कुराहरू अगाडि बढाउनको निम्ति धेरै अप्ठ्यारो छ। मान्छेहरूले भैँसी पाल्न छोडेका छन्, मान्छेहरूले गाई पाल्न छोडेका छन्, तिनीहरूलाई बिक्री गर्छन्। मान्छेहरूले भारतमा, जर्मनीमा, इटलीमा बनेका रक्सीका बोतलहरू लिएर यहाँ के अरे सजावटी ढङ्गबाट के अरे चाहिँ राखेर बिक्री गर्ने गरेका छन्। त्यसो हुँदाखेरिमा यो पनि एउटा के उदाहरण हो भन्दाखेरिमा नेपालका शासकहरू नेपालको उत्पादन नभइकन बाहिरको उत्पादनलाई यहाँ चाहिँ के अरे आयात गरेर नेपाली उत्पादित वस्तुहरू बाहिर पठाउन सक्ने अवस्था हुँदाखेरिमा यो असहज अवस्था आउने देखिएको छ। त्यसो हुँदाखेरिमा हाम्रो भनाइ त अथवा हाम्रो पार्टीको सिद्धान्तले त के भन्छ भन्दाखेरिमा आफ्नो अर्थतन्त्र बलियो बनाउने, उत्पादनका साधनहरूलाई के अरे चाहिँ सामाजिकरण गर्ने, राष्ट्रियकरण गर्ने, तिनीबाट उत्पादन बढाउने, त्यहाँ रोजगार सिर्जना गर्ने, अनि काम अनुसारको मामको व्यवस्था गर्ने, तपाईँको योग्यता अनुसारको तपाईँको कामको व्यवस्था गर्ने भन्ने कुराहरू छ। अहिले त मान्छेहरूले कम्तीमा इन्टर पढ्छ, ब्याचलर गर्छ, डिग्री गर्छ, अनि के काम गर्ने भन्दाखेरि तपाईँ विदेश जानुहोस् न भनेर के अरे चाहिँ शासक पार्टीका मान्छेहरूले भन्दछन्। त्यसो हुँदाखेरिमा त्यो विशेष गरिकन नेपालको निम्ति, विकासको निम्ति धेरै बाधक कुरा हो। त्यसो हुँदाखेरिमा हामी सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कुराहरू अवगत गराउन चाहन्छौँ कि हाम्रो देशको विकास कोही अरूले के चाहिँ गरिदिने होइन, के चाहिँ हाम्रो विकास हामी आफैले गर्न सक्नुपर्छ। त्यसको निम्ति सही सिद्धान्त, सही विचार, सही व्यापार र सही दर्शन भएको वर्गीय पार्टी, वर्गीय सत्ता आवश्यक छ। त्यसो हुँदाखेरिमा जबसम्म त्यो वर्गीय सत्ता, जबसम्म त्यो वर्गीय पार्टी जनताहरूले राजनीतिक रूपमा सचेत भएर, सङ्गठित भएर निर्माण गर्ने छैनन्, त्यतिखेरसम्म नेपालको परिस्थिति भयानक ढङ्गबाट अगाडि बढ्ने हामीले देखेका छौँ। अहिलेको पछिल्लो परिस्थितिमा हेर्ने हो भने पनि जुन जनताका समस्याहरू चाहे वडामा हुन्, चाहे पालिकामा हुन्, चाहे प्रदेशमा हुन्, चाहे सङ्घमा हुन्, जुनसुकै ठाउँमा पनि तथास्तु अवस्थामा छन्। त्यसो हुँदाखेरिमा जुन नेपाली जनताहरूले चाहेको परिवर्तन हो, त्यो परिवर्तन कसैबाट पनि सम्भव छैन। किन सम्भव छैन भन्दाखेरिमा तिनीहरू विदेशी दलाल हुन्, विदेशी पुँजीका एजेन्टहरू हुन्। उनीहरूले यहाँको मतदाताहरूलाई अथवा यहाँको जनताहरूलाई झुक्क्याएर फक्याएर जसरी पनि चुनाव उनीहरूले आफ्नो हातमा पारे र उनीहरूको हातमा सबै कुराहरू गयो। ती भोटरहरू, ती जसले मतदान गरे, ती दाजुभाइ, आमा बुवा, दिदीबहिनी, बाजे बोजूको हातमा अहिलेसम्म पनि केही परेको छैन। बरु उहाँहरूका काला भएका रौँहरू सेता भइसके, उहाँहरूका बलिया भएका चबाउने दाँतहरू थोता भइसके। त्यसो हुँदाखेरिमा हामी चाहन्छौँ नेपालमा प्रजातन्त्र छैन। नेपालमा भनेको केही मान्छेहरूको तानाशाही तन्त्र छ, केही व्यक्तिहरूको तानाशाही तन्त्र छ र अझै भन्ने हो भनेदेखिमा विदेशीहरूको धेरै यहाँ के अरे प्रभाव भएको हुँदाखेरिमा यसलाई हामीले गाउँ गाउँदेखि हरेक ठाउँबाट के अरे चाहिँ हामीले चाहिँ विस्थापित गर्नुपर्छ भन्ने हेतुका साथमा हामी देशव्यापी रूपमा यो अभियानमा छौँ।
तपाईँले विशेष महत्त्वपूर्ण कुराहरू बताइराख्दा अब यहाँको मनसाय नेपाल मजदुर किसान पार्टीको हातमा सत्ताको चाबी आउनु पर्यो भन्ने मनसाय हो र मैले बुझ्दा र खासमा नेपाल मजदुर किसान पार्टी अहिले भक्तपुरको एउटा सिटमा मात्र सीमित रहनु परेको अवस्था, देशमा अन्य ठाउँमा जनताले विश्वास नगरिदिँदा फेरि पुरानै दरले चाहिँ त्यहाँ चाहिँ पुगेर शासन हत्याउने भए र तपाईँले भने जस्तो नेपालमा एकदम निम्न वर्गको लागि भुइँ मान्छेको जुन जीवनस्तर त सुधार नहुने नै देखियो होइन। अब हामी यो बहसको अन्तिममा छौँ, छोटो कुराकानीको, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
तपाईँले भनेको जस्तै नेपाल मजदुर किसान पार्टी एक ठाउँमा सीमित भएको मात्र होइन। केही समय अगाडि हाम्रा गाउँघरमा सबै दाजुभाइहरूले गाई र भैँसी पाल्दथे। आज ती गाई र भैँसीहरू पाल्न छोडेका छन्। केही के चाहिँ लाइसेन्स दिएर अथवा केही सर्टिफिकेट दिएर केही बजारहरूमा अथवा केही चाहिँ खोकाहरूमा मान्छेहरूले भारत र जर्मनीका रक्सी बेच्न थालेका छन्। त्यसो हुँदाखेरिमा साँचो कुरालाई यसरी एक कुनातिर लाउने र झुटो कुराहरूलाई प्रचार गर्ने कुराहरू भएको छ। हामीलाई लाग्छ हामी एउटै भक्तपुरमा मात्र छैनौँ, हामी नेपालमा मात्र होइनौँ, विश्वव्यापी हामी सर्वहाराको पक्षमा छौँ। त्यसो हुँदाखेरिमा हामीले चाहने शासन व्यवस्था जब जनताहरू राजनीतिक रूपमा सचेत हुनेछन् र वर्गीय रूपमा सङ्गठित हुनेछन्, त्यसभन्दा पछाडि जनताहरूले जनताको शासन व्यवस्था अथवा जनताको प्रजातन्त्रलाई उनीहरूले चलाउनेछन्। त्यो मानेमा हामीले गर्ने काम क्रियाकलापहरू, हाम्रा सबै कुराहरू जनताको इच्छा विपरीत हुने छैनन् र नेपालको सार्वभौमिकता, राष्ट्रियता र नेपालको जुन खालको सार्वभौमिकता छ त्यसमाथि हामीले के अरे चाहिँ एकदमै रक्षाको ढङ्गबाट हामी चाहिँ अगाडि बढ्नेछौँ र बढाइराख्ने नै छौँ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ वीरेन्द्रजी।
धन्यवाद, यो समय उपलब्ध गराइदिनु भयो र यस्तो विचार चाहिँ प्रवाह गर्ने जुन अवसर दिनुभयो यसको निम्ति पनि तपाईँ लगायत यो टिमलाई म हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु र समग्रमा सम्पूर्ण यो देशव्यापी रूपमा बस्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब लोभ लालच कुनै पनि के अरे छलकपटको पछाडि नलागिकन इमान्दारीपूर्वक साँचो सत्यको पछाडि के अरे चाहिँ लाग्न र साँचो सत्य कुराहरूलाई बुद्धिजीवी, शिक्षक, विद्यार्थी, व्यापारीहरूले सबै ठाउँले आफ्नो ठाउँबाट साँचो कुरालाई साँचो र झुटो कुरालाई झुटो भन्नको निम्ति म यो मिडिया मार्फत हार्दिक आग्रह गर्न चाहन्छु।
हस्, आदरणीय दर्शक महानुभावहरू, यो विशेष संवादलाई तपाईँले हेरिदिनु भयो र आम दर्शक महानुभावमा पुर्याउनका लागि सेयर गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली, आजका मेरा विशेष अतिथि नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ जिल्ला संयोजक वीरेन्द्र बहादुर शाहीलाई पनि विशेष धन्यवाद दिँदै बिदा चाहन्छु। होस् त, नमस्कार।